आज मङ्सिर 10 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 15.8 अङ्कले बढेर नेप्से इन्डेक्स 2683 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 6 अर्ब 34 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ र एउटा चाहिँ दोजी टाइपको क्यान्डलको रूपमा लिन सकिन्छ। कारोबार रकम एभरेजभन्दा थोरै कम छ, 6 अर्ब 30 करोड हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन गर्दै गइरहेको छ भने बजार चाहिँ केही दिन दुई दिनदेखि चाहिँ लगभग साइड छ। हिजो केही अङ्कले घटेको थियो, आज त्यति नै अङ्कले बढेको छ। ओभरअलमा हिजोको क्यान्डल केही साइडमा आजको क्यान्डल बनेको छ, मिन्स आजको क्यान्डललाई चाहिँ आजको मार्केटलाई साइडवेज मार्केटको रूपमा लिन मिल्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज पनि बजार चाहिँ केही ग्याप अप नै माथि ओपन भएको थियो। त्यसपछि भने बजार एग्रेसिभली फल भएर आज हिजोको लोलाई पनि ब्रेक गर्दै बजार चाहिँ अलिकति थोरै केही तल पनि आएको थियो र त्यसपछि भने आजको लागि एउटा डेलो क्रिएट गरेर भने बजार केही माथि उठ्ने प्रयास गरे, केही साइडवेज बसेर माथि गएर आजको लागि डे हाई क्रिएट गरेको देखिन्छ। र डे हाईको आसपासमा लामो समय मार्केट दिनभर जस्तो बस्यो तर माथितिर जान सकेन। त्यसपछि भने फेरि तल आएको थियो, तर अन्तिममा भने तलबाट चाहिँ केही पोइन्ट्स फेरि सुधार भएर लगभग लगभग डे हाईको नजिक नजिक पुग्न खोजेर चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ। अहिलेसम्मको ट्रेन्ड चाहिँ भेरी लो टाइम फ्रेम भनेको 5 मिनट टाइम फ्रेममा चाहिँ एउटा बियरिस नै छ। एउटा लो भन्दा यहाँ हजुरलाई क्लियरली देख्न सक्नुहुन्छ, एउटा लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को लो तल, यो डाउन साइडको प्याटर्न छ। र अहिले मार्केटले के गरिरहेको छ भन्दाखेरि यसरी चाहिँ तल घटेको बजार चाहिँ एउटा लो लगाएर चाहिँ अब चाहिँ यसरी माथितिर जान खोजेको रूपमा यसलाई लिन मिल्छ। एउटा एक हिसाबमा एउटा करेक्सन पछि चाहिँ एउटा पुल ब्याकको लागि पहिलो चरणमा हामीले हेर्ने मुभ भनेको पुल ब्याक मुभ हो। सो पुल ब्याकको लागि माथितिर जान खोजेको हो कि भन्ने हिसाबले अहिलेको मार्केटलाई चाहिँ लिन मिल्छ। अहिले मार्केट कुन अवस्थामा छ भन्दा यसरी घटिरहेको बजार चाहिँ एउटा माथितिर जान खोजेको, आइदर अब यसले माथितिर कति लान्छ त्यो हेर्दै जाउँ, एक लेभलमा माथि राइज गर्न खोजेको रूपमा चाहिँ यसलाई लिन मिल्छ। र अब यसमा जोड्न पर्ने कुरा चाहिँ जबसम्म अब मार्केटले 2661 भन्दा तल जाँदैन तबसम्म यो माथितिर जाने जुन पुल ब्याक मुभ छ त्यो कन्टिन्यू रहन्छ भनेर बुझ्नु पर्यो। 2661लाई ब्रेक गऱ्यो भने फेरि अर्को लो चाहिँ खोज्न तलतिर जान सक्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको लोको दाजोमा एउटा लोवर लो फर्मेसन गरिएको छ र एउटा लोवर लो फर्मेसन गरिसकेपछि चाहिँ मार्केट एउटा फेरि 15 मिनट्समा पनि एउटा पुल ब्याककै फेजमा जान खोजेको रूपमा लिन सकिन्छ। एउटा लो लगाएपछि प्रायः जस्तो मार्केट चाहिँ पुल ब्याकमा जाने गर्छ। सो यसरी मार्केट चाहिँ एउटा पुल ब्याकको फेजमा रहेको रूपमा यसलाई लिन सकिन्छ। सो एकदम एउटा सार्प डाउन भयो, अगाडिको लोलाई पनि ब्रेक गरेर बजार तल झरिसकेको छ। सो अगाडिको हाईको दाजोमा लोवर हाई फर्मेसन गर्नको लागि चाहिँ माथितिर गएको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। पहिलो टार्गेट भनेको 2722को लेभल लिन सकिन्छ। त्यसपछि बजारले पार गऱ्यो भने 2780-90को टार्गेट हुन्छ। र बजार जति माथि गए पनि सुरुवाती चरणमा 15 मिनट्समा मार्केट स्ट्रक्चर बियरिस भएको हुनाले जति माथि गए पनि बजार चाहिँ लोवर हाई क्रिएट गर्ने जाने हो र लोवर हाई क्रिएट गरिसकेपछि फेरि पनि बजार यसरी तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो अहिले बजार चाहिँ कुन फेजमा छ भन्दा 15 मिनट्समा पनि एउटा लो लगाएर चाहिँ एउटा पुल ब्याकको फेजमा रहेको रूपमा यसलाई लिन मिल्छ। ओके, मार्केट चाहिँ एउटा लो लगाएर यसरी चाहिँ एउटा लो लगाएर एउटा पुल ब्याकको फेजमा जान खोजेको हो कि भन्ने देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा market structure wise market bullish छ, किनभने बजारले चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर गइसकेको छ। सो यो तल आइरहेको मुभ चाहिँ एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र बजार फेरि पनि माथि गएर यो हाईको दाजोमा अर्को आएर नै फर्मेसन गर्छ कि भनेर हेर्न सकिन्छ। मिन्स यसरी बजार चाहिँ यो हाईभन्दा माथि गइसकेको हुनाले यो नर्मल करेक्सन हुन सक्ने र यसरी फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र यो हाम्रो स्ट्रक्चर वाइज चाहिँ प्राइमेरी एनालाइसिस यस्तो हुन्छ। र बजारले 2660 आसपासमा आइसकेपछि चाहिँ केही अलिकति मोमेन्टम लुज गरेको छ।
र यो एउटा डिमान्ड जोन छ, यो चाहिँ ब्रेक गरिसकेको छ। एउटा डिमान्ड जोन ब्रेक गरिसकेपछि यहाँ म्यानिपुलेसन भइसकेको छ र यहाँबाट चाहिँ केही माथितिर जाने प्रयास गरिरहेको छ। सो अब यदि 2660 भन्दा माथि तल नझरेसम्म यहीँबाट माथि कन्टिन्यू गर्न सक्छ, त्यो कुरा पनि फाइनै छ। यसरी बजार चाहिँ यो नर्मल करेक्सनमा आएको जस्तो बुझिन्छ। सो यसले यहीँबाट माथितिर कन्टिन्यू गर्न पनि पाउँछ, अथवा यो फेरि यहाँबाट चाहिँ केही तल आएर यो तल जुन डिमान्ड जुन छ 2630 देखि 2610 यो लेभलबाट पनि यसरी माथितिर जान्छ कि भनेर चाहिँ। सो अब चाहिँ सेलिङको लागि चाहिँ केही वेट गर्नु नै बुद्धिमानी हुन्छ। बिस्तारै बिस्तारै तल आउँदाखेरि एउटा बाई साइडको लागि नै हेर्नुपर्छ भन्ने चाहिँ बुझिन्छ। सो यो चाहिँ एउटा स्ट्रक्चर वाइज चाहिँ 2630, 2640 देखि 2610 चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन हो। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केट स्ट्रक्चर हामी हेर्ने हो भने ओभरअल ठुलो स्ट्रक्चरमा बजार सर्फेसले हामी कुराकानी गर्छौँ नि, यो अगाडिदेखि 2000 देखि 3000 सम्म गएको मुभलाई एउटा इम्पल्सिभ मुभ, यो करेक्सन र यो माथितिरको फेरि यसको कन्टिन्युसन जानुपर्ने हो भने यहाँ जिगज्याग प्याटर्न बनाइरहेको छ। तर ओभरअल स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ यसरी माथितिर जानुपर्ने बुझिन्छ। सो यसले चाहिँ यो 2450 को लोलाई चाहिँ ब्रेक नगरिकन यहीँबाट माथितिर जानुपर्ने हो कि भन्ने अर्थमा नै हामीले हेर्न सक्छौँ। अहिले करेन्ट सिनारीमा चाहिँ के भइरहेको छ भन्ने सन्दर्भमा बजारको आजको क्यान्डल सुरुमा हेरौँ। आजको क्यान्डल चाहिँ एउटा बुलिस टाइपको क्यान्डल बनेको छ। हिजोको क्यान्डलभन्दा थोरै तल जाने प्रयास गरेको थियो, तर इमिडिएटली माथि फर्केर बन्द भएको हुनाले थोरै केही रियाक्सन माथितिर एउटा सानो केही पोइन्ट्सको रियाक्सन माथितिर गए पनि जान सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र हिजो पनि भनेको थिएँ minimum level of correction complete भइसकेको हुनाले यहीँबाट बजार माथि कन्टिन्यू गर्छ, त्यो पनि फाइनै हुन्छ। र आजको क्यान्डलले चाहिँ जुन तेज घटिरहेको थियो, तेज घटिरहेको क्रममा एउटा चाहिँ ब्रेक लगाउने काम चाहिँ आजको क्यान्डलले गरेको छ। सो आजको क्यान्डलको लो ब्रेक नहुँदासम्म चाहिँ यसरी माथितिर ट्रेन्ड कन्टिन्यू हुन सक्छ भन्ने हिसाबले पनि हामी जान सक्छौँ, जसको चान्स चाहिँ कम पनि हुनसक्छ। र ओभरअलमा चाहिँ बजार 2630 देखि 2610 को डिमान्ड जोनसम्म चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। तर आवरली टाइम फ्रेममा स्ट्रक्चर वाइज यो स्ट्रङ डिमान्ड जोन भयो भने डेली टाइम फ्रेममा बजारले चाहिँ माथिबाट चाहिँ एउटा रिभर्सलको स्ट्रङ बेरिस रिभर्सल यसरी चाहिँ एउटा चाहिँ बेरिस इन्डिकेसन गरेको हुनाले बजार चाहिँ यो 2610लाई ब्रेक गर्दै 2550 देखि 2450सम्म यो लेभलसम्म चाहिँ राउन्ड फिगरमा यो लेभलसम्म चाहिँ आउन सक्ने चाहिँ चान्सेस चाहिँ एकदम म्याक्सिमम रूपमा राख्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। जुन यो लेभललाई पटक पटक लामो समय यहाँनिर बस्दा पनि यसलाई पार गर्न नसकेर चाहिँ बजार तलतिर ब्रेकडाउन गरेको हुनाले चाहिँ बजारले यो लोलाई चाहिँ स्टेबल गर्दैन कि भन्ने जस्तो बुझ्न सकिन्छ। र जुन क्यान्डल पछि चाहिँ बजार माथि जाने प्रयास गरेको थियो, जुन लेभलबाट डिमान्ड आएर बजार माथि जाने प्रयास गरेको थियो, यो डिमान्डले चाहिँ यो अगाडिको हाईलाई पार गर्न नसकेको हुनाले चाहिँ अब बजारले यो डिमान्डबाट चाहिँ अलिकति ब्रेकडाउन गरेर पुनः तल चाहिँ आउँछ कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। सो आज क्यान्डल वाइज हेर्दा एउटा मोमेन्टम डाउन साइडको मोमेन्टम लुज गरेको देखिन्छ र बजार चाहिँ केही माथितिर एउटा माइनर भए पनि एउटा चाहिँ स्विङ जान्छ कि भन्ने खालको देखिन्छ। तर ओभरअल डाउनै कन्टिन्यू भइरहेको मार्केट हो र बजार चाहिँ यो बिस्तारै ओभरअल अलि ठुलो टाइममा हामी जाने हो भने चाहिँ बजारले 2610लाई ब्रेक गर्दै तलतिर आउन सक्ने चान्सेस पनि राख्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। ओके, कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी the smart money concept SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज ए एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनमा चाहिँ ओके, हिजोसम्म चाहिँ बजार घटिरहेको, तेज घटिरहेको अवस्थामा देखिन्थ्यो भने आजको मार्केट चाहिँ यसरी घट्ने, तेज घटिरहेको मार्केटमा चाहिँ ब्रेक लागेको र पोसिबल एउटा केही माइनर एउटा अपस्विङ जाने गइरहेको अवस्थामा, जान खोजेको भन्दा पनि गइरहेको अवस्थामा चाहिँ यो टाइपको प्याटर्न छ। मोर लाइकली यो लोवर हाई क्रिएट, कन्क्लुजन ध्यान दिनु होला, मोर लाइकली यो लोवर हाई क्रिएट गर्न जाने हो र यसरी तलतिर आउन सक्ने सम्भावना, फेरि यहाँबाट चाहिँ तलतिर आउन सक्ने सम्भावना चाहिँ बढी नै हुन्छ भन्ने हिसाबले नै यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अहिले चाहिँ यो तल गइरहेको, यसरी तल गइरहेको पाथमा छ भनेर बुझ्नु पर्यो। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।